र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकबिन, भ्रष्टाचारको साम्राज्य कति ठुलो थियो भन्ने कुरा सिंहदरबारले देखायो, तर त्यो साम्राज्य ढल्न थालेको छ भन्ने दृश्य अहिले डिल्लीबजार कारागारले देखाइरहेको छ। हिजोसम्म सिंहदरबारको एउटा कोठाबाट सरकार हल्लाउनेहरू, मन्त्री बनाउने र मन्त्री हटाउन खेल खेल्नेहरू, सरकारी ठेक्का नियुक्ति र अर्बौंका परियोजनामा सेटिङ मिलाउनेहरू आज एउटै जेलको एउटै गेटभित्र सीमित भएका छन्। कसैले आफूलाई छाया सरकार ठाने, कसैले पावर ब्रोकरको ताज लगाए, कसैले खुलेआम दाबी गरे आवश्यक परे विपक्षी दल दुवैलाई ह्यान्डल गर्छु, त्यस्तै परे मोदी र चीनलाई समेत मिलाइदिन्छु। तर आज ती बिचौलियाहरूलाई कोही काम लागेनन्। अन्तत काम लाग्यो त बालेन सरकारको कानुनको हत्कडी। सरकार गठन भएको 3 महिना पनि पुरा भएको छैन। यही छोटो अवधिमा वर्षौंदेखि सिंहदरबारको छातीमा बसेर राज्य दोहिरहेका शक्तिशाली अनुहारहरू एकपछि अर्को गरी डिल्लीबजार कारागार पुगेका छन्। दीपक भट्ट, प्रदीप अधिकारी, विकल पौडेल, सुनिल पौडेल, सुलभ अग्रवाल, सञ्जीव गौतम, टोपबहादुर रायमाझी, इच्छाराज तामाङ, यी सबैको ठेगाना अहिले एउटै छ, डिल्लीबजार कारागार। सुरुमा हेर्नुहोस् यो रिपोर्ट।
डिल्लीबजार कारागार अहिले शक्तिशाली बिचौलियाहरूको नयाँ ठेगाना र यो ठेगानामा सबैभन्दा बढी चर्चामा रहेको नाम हो बिचौलिया दीपक भट्ट। एक समय थियो सिंहदरबारमा भट्टको नाम सुन्न साथ कर्मचारी उठेर उभिन्थे, मन्त्री फेरिन्थे, सरकार बदलिन्थ्यो, तर उनको पहुँच र शक्ति कहिले कमजोर हुँदैनथ्यो। सिंहदरबारमा उनलाई कसैले पावर ब्रोकर, कसैले छाया सरकार त कसैले सिंहदरबारका अदृश्य शासकका रूपमा चिन्थे। 550 कैदीबन्दी रहेको यो कारागारमा दुईवटा ब्लक छन्, जहाँ भट्टसँगै कुनै समय बालुवाटार, खुमलटार र बुढानीलकण्ठ चलाउने प्रदीप अधिकारी, इच्छाराज तामाङ, सञ्जीव गौतम, सुलभ अग्रवाल र राजेश अहिराज क ब्लकमा रहेका छन्। यस्तै टोपबहादुर रायमाझी, विकल पौडेल र सुनिल पौडेल ब्लक खमा छन्। सुनिल र विकल जेलभित्र पनि सँगै बसेका छन्। समयले यस्तो फन्को मार्यो कि आज उनीहरू एउटै कारागारको साँघुरो कोठाभित्र दिन गन्दै बस्न बाध्य छन्। सरकार गठन भएको 3 महिना नपुग्दै राज्य संयन्त्रले चलाएको भ्रष्टाचार र आर्थिक अपराध विरुद्धको अभियानले सिंहदरबारभित्र वर्षौंदेखि जरा गाडेर बसेका प्रभावशाली पात्रहरूलाई एकपछि अर्को गर्दै यतिबेला कानुनी कटघरामा उभ्याएको छ। सुरुमा चर्चा गरौं दीपक भट्टको। आवश्यक परे विपक्षी दल दुवैलाई ह्यान्डल गर्छु, मोदी र चीनलाई समेत मिलाइदिन्छु, किन चिन्ता लिनुहुन्छ? करिब 10 वर्षअघि बिचौलिया दीपक भट्टले एक उच्च प्रहरी अधिकारीसँग हतियार खरिदको डिलका क्रममा गरेको संवाद र दावी अहिले पनि चर्चामा छ। एक गोप्य भिडियोमा उनले त्यसबेला देशका सबै शक्ति केन्द्रलाई आफ्नो प्रभावमा राख्न सक्ने हैसियत रहेको दावी गरेका थिए। यो सुन्नुहोस्।
अब संयन्त्रमा रह्यो दुईटा कुरा, एउटा लेखा समिति, एउटा राज्य व्यवस्था समिति। त्यो लेखा समिति राज्य व्यवस्था समिति म ह्यान्डल गर्छु, मेरो त्यो हैसियत छ, म गर्न सक्छु, अन्यसरी उनीहरूले दुःख दिन सक्दैनन्। अब अन्तिम बच्यो अपोजिसन पार्टी। अपोजिसन पार्टी भनेको रुलिङ पार्टीमा दुईवटा छ, एमाले र चाहिँ कङ्ग्रेस। अपोजिसन पार्टीमा लाजिमपाट र सानेपा छन्, त्यो दुइटै पनि म ह्यान्डल गर्छु। भनेपछि अब मोदी मिलाउनु पर्ने भए मोदी र चाइना पनि मिलाउँला, त्यो पर्दैन। तर टाइम एन्ड अगेन इन्डियनहरूले पनि इन्टरफेयर गरेर आउँछ, चाइनिज हतियार किन लिने, तिमीहरू हामीसँग हतियार ल्याऊ भन्ने हुन्छ। उनीहरूसँग के लिने त्यो लिने हो कि उनीहरूलाई बिल्डिङ बनाइदिए भन्ने हो। जस्तै चाइनासँग डिजिटल टनलिङ सिस्टम लिएको राम्रो होइन नि, कम्युनिकेसन सिस्टम छिमेकी देशसँग लिने हो होइन नि। त्यो चाइनिजलाई त्यसको सट्टा बरु 5वटा चाहिँ दङ्गा नियन्त्रण गन बनाइदियो भन्ने हुन्छ, एकाडेमी बनाइदियो भन्नुहुन्छ। अहिले इन्डियनले एकाडेमी बनाइदिन्छु भन्दैछ, स्ट्रक्चर बनाइदियो भन्ने हो कि हजुरको भेहिकल दियो भन्ने हो।
कम्युनिकेसन दिए भन्ने होइन नि, यति भएपछि काम हुन्छ कि हुँदैन? अब त्यो सबैपछि एउटा कुरा के हुनुपर्छ भने मैले यति कुद्ने भनेपछि सबको केही न केही आश त हुन्छ भने पैसा नमाग्ला, कसैलाई मैले टिकट किनिदिनु पर्ला, कसैको छोरालाई एडमिसन गरिदिनु पर्ला कहीँ।
सत्ता र प्रतिपक्ष दुवैसँग समान पहुँच बनाएको बलमा भट्टले 2 दशकभन्दा बढी समयसम्म सिंहदरबारभित्र आफ्नो प्रभाव विस्तार गरे। सिंहदरबारलाई आफ्नो स्वार्थ अनुसार चलाउने हैसियत बनाएका उनी यतिबेला डिल्ली बजार कारागारमा छन्। भट्टले राज्य संयन्त्रलाई व्यक्तिगत स्वार्थका लागि प्रयोग गर्दै बैंकिङ, बीमा, धितोपत्र बजार लगायत विभिन्न क्षेत्रमा प्रभाव विस्तार गरेको निष्कर्ष निकालेको छ। सम्पत्ति शुद्धिकरण सहित 4वटा मुद्दा दर्ता भएपछि अदालतको आदेशमा उनी गत 3 असारदेखि पूर्वपक्षका लागि थुनामा छन्। उनीमाथि अहिले पनि थप अनुसन्धान जारी छ। भट्ट जस्तै कुनै समय राज्य संयन्त्रमा प्रभावशाली मानिएका आधा दर्जनभन्दा बढी व्यक्तिहरू अहिले डिल्ली बजार कारागारमै छन् र ती अर्का पात्र हुन् नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका पूर्व महानिर्देशक प्रदीप अधिकारी, जो कुनै समय आफूलाई सरकारभन्दा माथि ठान्थे। संसदीय समितिमा सांसदहरूमाथि नै जाई लाग्ने उनको आक्रामक शैली अहिले डिल्ली बजारको कोठामा थुनिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको अर्बौंको भ्रष्टाचार र अनियमितताका 4वटा मुद्दामा उनी 21 मङ्सिरदेखि पूर्वपक्षका लागि थुनामा छन्। उनको प्रभाव यति थियो कि सरकार फेरिँदा उनको कुर्सी हलिँदैनथ्यो, तर अति गरेपछि खत्ती हुन्छ भने झैँ कानुनको पन्जाबाट अन्तत उनी पनि उम्कन सकेनन्। यस्तै सूचना प्रविधि आइटीको क्षेत्रमा सिन्डिकेट चलाउने विकल्प पौडेल र सुनिल पौडेलको जोडी अहिले जेलभित्र पनि सँगै छन्। सुरक्षण मुद्रण केन्द्र र नेपाल टेलिकमको नेतृत्वमा रहँदा सेटिङमा ठेक्का पट्टा मिलाएको र अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा उनीहरू 10 माघदेखि थुनामा छन्। आधा दर्जन मुद्दा खेपिरहेका उनीहरूमध्ये कतिपय त दोषी समेत ठहर भइसकेका छन्। राजनीतिक दलका शीर्ष नेताहरूसँगको उठबसले पनि उनीहरूलाई कारागार जानबाट जोगाउन सकेन। यस्तै बिचौलिया दीपक भट्टसँगै पक्राउ परेका शङ्कर समूहका उपाध्यक्ष सुलभ अग्रवाल, जो दीपककै लहरमा राज्य संयन्त्रसँग खेलो फड्को गरिरहेका थिए, अन्तत उनको बास पनि यति बेला डिल्ली बजार कारागारमै पुगेको छ। यस्तै सहकारी बचतकर्ताको रकममा आफ्नो साम्राज्य विस्तार गरेर हजारौंलाई पीडित बनाएका सिभिल सहकारीका सञ्चालक तथा पूर्व सभासद इच्छाराज तामाङ पनि अर्बौं रुपियाँ हिनामिना गरेको अभियोगमा 4.5 वर्षदेखि डिल्ली बजार कारागारमै जेल जीवन बिताइरहेका छन्। यस्तै क्यानका पूर्व महानिर्देशक सञ्जीव गौतम, जो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अनियमितता प्रकरणमै डिल्ली बजार कारागार पुगेका छन्। यस्तै नेपाललाई अन्तर्राष्ट्रिय जगतमै बदनाम गराउने भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझी पनि 2080 वैशाखदेखि दिल्ली बजार कारागारको ख ब्लकमा आफ्ना दिनहरू काटिरहेका छन्। यस्तै मध्य प्रदेशका पूर्व प्रमुख राजेश अहिराज झा, जो बलात्कारको गम्भीर अभियोगमा दिल्ली बजार कारागारमै थुनामा छन्। मन्त्री, सांसद, व्यापारी, कर्मचारीदेखि बिचौलिया, जसले वर्षौंसम्म सिंहदरबारको छिडी र कोठाहरूमा बसेर देशको ढुकुटी र भविष्यमाथि रजाई गरे, आज उनीहरू नै दिल्ली बजार कारागारको छिडीमा पुगेका छन्। नयाँ राजनीतिक लहर र जनदबावका कारण राज्यका निकायहरूले ठूला माछा समात्न थालेपछि वर्षौंदेखिको बिचौलिया तन्त्र यति बेला हल्लिएको छ। बालेन नेतृत्वको सरकारले 100 दिन व्यतीत गर्न केही दिन बाँकी रहँदा जनताका माझ रहेका बाचाहरूमध्ये सबैभन्दा बढी भ्रष्टाचारी र बिचौलियाहरूमाथि वर्तमान सरकार खरो रूपमा उत्रिएको भन्दै सरकारको यो कार्यको चौतर्फी चर्चा भइरहेको छ। सरकारको यो कार्यको चर्चासँगै के यी पात्रहरूलाई कानुनी कटघरा उभ्याउने सिलसिला जारी रहला कि यो केवल क्षणिक स्टन्ट मात्रै हो भन्ने प्रश्न पनि सरकार सामु सोचिएको छ। यस्तै आम जनताको नजर अहिले सबैभन्दा बढी केन्द्रित छ त अदालतको फैसला र दोस्रो चरणको अनुसन्धानतिर।
दर्शकबिन, यो सब कसरी सम्भव भयो? कतिपयलाई लाग्ला यो केवल सरकारको काम हो, तर होइन, यो बालेन शाह जस्ता पात्रहरूले जगाएको त्यो आक्रोशको प्रतिफल हो जसले नेताहरूलाई काम नगरे सडकबाटै बढारिने डर पैदा गरिदियो।
काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदा बालेन शाहले सिंहदरबारको फोहोर नउठाएर सन्देश दिएका थिए, भित्रको फोहोर सफा गर। आज त्यही फोहोरहरू एकपछि अर्को गर्दै प्रधानमन्त्री बालेनले जेलको डस्टबिनमा फालिरहेका छन्। थप प्रसङ्ग बाँकी नै छ, हामीसँग रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। दर्शकवृन्द, 3 महिनामा सरकारले केही यस्ता फाइल खोल्यो जसले वर्षौंदेखि देश लुट्नेहरूको मुटु हल्लाइदिएको छ। सरकारी कार्यालयमा छड्के अनुगमन, गुणस्तरहीन सामान बेच्नेमाथि जरिवाना र वर्षौंदेखि सिंहदरबारको साँचो बोक्ने बिचौलियाहरूको नयाँ ठेगाना डिल्लीबजार कारागार बनाउनु यो सरकारको ठुलो शक्ति देखियो। तर के यतिले पुग्छ? बाचा त डिजिटल प्रशासनको थियो, खोइ त। बाचा त रोजगारी सृजनाको थियो, खोइ त। विकास आयोजनाको गति अझै सुस्त छ। सार्वजनिक खरिद प्रणाली उस्तै झन्झटिलो छ। चुनावका बेला जनतालाई बाँडिएका हजारौं सपनाको भारी बोकेर सरकार हिँड्न त खोज्दैछ, तर पाइलाहरू अझै कतै कतै लरबराइरहेका छन्। अर्कातर्फ अचम्म त के छ भने यता सरकारले फोहोर सफा गर्न खोज्दा उता पुराना सिकारीहरू चिन्नु भएन, पुराना दलहरू अत्तालिएका छन्। विपक्षी दलहरूलाई लागेको छ यो सरकारको काम होइन, प्रचार मात्र हो। अचम्मको कुरा अर्को पनि छ कि भ्रष्टाचारको फाइल खुल्न थालेपछि वर्षौंदेखि एकअर्काको अनुहार नहेर्ने वामपन्थीहरू फेरि एकताको भजन गाउँदै माला जप्न थालेका छन्। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। भ्रष्टाचारमा शून्य सहनशीलता, सुशासन पहिलो प्राथमिकता र नागरिक मैत्री प्रशासन भन्ने नारासहित सत्तामा आएको बालेन सरकारले 3 महिना पुरा गरेको छ। सरकार गठनका बेला गरिएको प्रतिबद्धता र अहिलेको कार्य सम्पादनलाई तुलना गर्दा केही क्षेत्रमा उल्लेखनीय सुरुवात देखिए पनि धेरै महत्त्वाकांक्षी बाचाहरू अझै कार्यान्वयनकै चरणमा छन्। सरकारले पहिलो 3 महिनामा सबैभन्दा बढी जोड भ्रष्टाचार नियन्त्रण र सुशासनमा दिएको देखिन्छ। विभिन्न सरकारी कार्यालयमा अनुगमन, राजस्व छल्ने व्यवसायमाथि कारबाही, गुणस्तरहीन खाद्य सामग्री उत्पादन तथा बिक्री गर्ने उद्योग व्यवसायलाई जरिवाना, सार्वजनिक सेवामा कडाई तथा बिचौलियामाथिको निगरानीलाई सरकारले आफ्नो प्रमुख उपलब्धिका रूपमा प्रस्तुत गरेको छ। केही बहुचर्चित आर्थिक अनियमितताका फाइल अघि बढाइएका छन् भने सार्वजनिक निकायमा अनुशासन कायम गर्न पनि निर्देशन जारी गरिएको छ। यद्यपि सरकारले चुनावका घोषणा गरेका सबै प्रतिबद्धता भने पूरा हुन सकेका छैनन्। सरकारी सेवा पूर्ण रूपमा डिजिटल बनाउने, प्रशासनिक सुधारलाई संस्थागत गर्ने, सार्वजनिक खरिद प्रणालीमा व्यापक परिवर्तन ल्याउने, रोजगारी सृजना गर्ने, लगानी मैत्री वातावरण बनाउने र विकास आयोजनाको गति बढाउने जस्ता विषय अझै प्रारम्भिक चरणमै रहेका छन्। कतिपय नीति निर्माणको प्रक्रियामा छन् भने केही कार्यक्रम कार्यान्वयनको तयारीमा रहेको सरकारको दावी छ। 3 महिनाको अवधिमा सरकारले नागरिकलाई केही सकारात्मक सन्देश भने दिएको छ। विशेष गरी भ्रष्टाचार विरुद्ध कडा सन्देश, सरकारी कार्यालयमा अनुशासन कायम गर्ने प्रयास र केही क्षेत्रमा देखिएको सक्रियताले सरकार फरक ढङ्गले अघि बढ्न खोजेको सङ्केत गरेको छ। यता विपक्षी दलहरूले भने सरकारको कामभन्दा प्रचार बढी भएको आरोप लगाउँदै आएका छन्। एकातिर सरकारले आफ्नो हनिमुन पिरियडको समीक्षा गर्ने तयारी गरिरहँदा अर्कातर्फ सरकार विरुद्ध संयुक्त मोर्चा बनाउने तयारीमा विपक्षी दलहरू लागेका छन्। सत्ता बाहिर रहेका पुराना राजनीतिक दलहरू सरकारको कार्यशैलीमाथि प्रश्न उठाउँदै साझा रणनीति बनाउने तयारीमा जुटेका हुन्। यसले चुनावमा नराम्रोसँग चुइटेका र लामो समयदेखि विभाजित भएका वामपन्थी शक्तिहरू पनि फेरि एकताको बहसमा उत्रिएका छन्।
यस प्रतिगमनलाई रोक्नका निम्ति सबै वामपन्थी शक्तिहरू, सबै लोकतान्त्रिक शक्तिहरू यस इस्युमा मिलेर, कमसेकम प्रतिगमनलाई रोक्ने इस्युमा मिलेर लोकतन्त्रको वापसी, संविधानको कार्यान्वयन, अब संविधान संशोधन गर्दा पनि देश र जनताको पक्षमा हुनुपर्दछ। सोकल्ड झन्डै 2/3 बनेका भरमा देश विरुद्धको गतिविधि गर्न रोक्न पर्दछ, दिनु हुँदैन हामीले। ती चिजहरू रोक्नका लागि म सबैलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु।
सहकार्यको निम्ति एक हुन ढिला गर्ने मनसाय, ढिला गर्ने इन्टेन्सन राख्नु पनि दुर्भाग्यपूर्ण हुन्छ। गर्दै जाँदा कति दिन लाग्छ म भन्न सक्दिनँ, हामी नै हो 74 सालमा अहिले देशमा समाजवादको निम्ति कम्युनिस्टहरू मिलुन् भन्ने जनमत छ। हामी मिलौँ भनेकै हो, मिलेको पनि हो। हामी मात्रै मिलेको होइन, हाम्रो एकताप्रति जनताले 2/3 झन्डै मत दिएर अनुमोदन पनि गरेको हो। हामीले आज फेरि एकचोटि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न त्यसको समीक्षा भने गर्नै पर्छ भन्ने पक्षमा छु म पनि। भ्रम नहोस् तपाईँहरू कसैलाई पनि, बिना समीक्षा हतारोमा पार्टी एकता गर्ने र फुर्सदमा फेरि विभाजन भएर रोएर बस्ने चाहिँ तरिका नआओस् भन्ने कुरा हामी सबै सतर्क हुनुपर्दछ।
को चर्चामा आउने गरेको छ। कम्युनिस्ट पार्टी आजै मिले, भोलि नै मिले, बिहानै मिले, बेलुकै मिले। यो प्रश्नको जवाब दिँदा त मेरो पनि दिमाग खराब भइसकेको छ। म त्यस्तो देखिरहेकै छैन। त्यसो भए जसले जसले देख्नु भएको छ ठिकै छ, किनभने जसले देखेको छ उसैले अगाडि बढ्ने हो। जो अगाडि बढ्न सक्दैन त्यो छुट्छन्, केही फरक पर्दैन। तर अगाडि बढेर इतिहास बनाउन सक्नुपर्छ। जसरी विगतमा हामीले अगाडि बढेर इतिहास बनायौँ, अहिलेको युवा पुस्ता पनि अगाडि बढेर नयाँ इतिहास तपाईँहरू कायम गर्नुहोस्।
आज हामी वामपन्थीहरू फेरि एकताबद्ध हुँदैछौँ। कमसेकम आज विचार गोष्ठीमा हामी एकताबद्ध भयौँ। म सबै कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, अब यही दिनबाट वामपन्थी एकतालाई दीर्घकालीन रूपले अगाडि बढाउने काम थालनी गरौँ। तब मात्रै आज हाम्रो देशमाथि जुन ढङ्गले साम्राज्यवादीहरूले र प्रतिक्रियावादीहरूले बवन्डर मचाइरहेका छन्, त्यसका विरुद्ध लडाईँ तब मात्रै गतिशील भएर अगाडि बढ्न सक्छ कमरेडहरू।
बदलिँदो पुस्ता, रूपान्तरण हुँदै गएको सामाजिक संरचना, प्रविधिको तीव्र विकास, युवा पुस्तामा नयाँ आकांक्षा तथा विश्वव्यापी परिवर्तनका सन्दर्भमा कम्युनिस्ट आन्दोलनले आफ्ना मूल आदर्श र सिद्धान्तलाई अक्षुण्ण राख्दै समय अनुकूल नीति, कार्यशैली र सङ्गठनात्मक अभ्यासलाई निरन्तर परिष्कृत गर्नुपर्ने आवश्यकता अझ स्पष्ट रूपमा महसुस भएको छ।
विगत हेर्ने हो भने नेपालको वाम राजनीति पटक पटक एकताको नारासँगै अगाडि बढ्यो र पटक पटक विभाजनको शिकार पनि बन्यो। चुनाव अघि गठबन्धन, चुनावपछि एकता, केही समयमै नेतृत्व र शक्ति बाँडफाँडको विवाद अनि फेरि विभाजन, यो चक्र नेपाली राजनीतिमा नयाँ होइन। यही अस्थिरताका कारण कार्यकर्तामा निराश बढ्दै गएको थियो। एउटै विचारधाराका दलहरू बारम्बार फुट्ने र फेरि जुट्ने प्रवृत्तिले तल्लो तहका नेता कार्यकर्तालाई सबैभन्दा बढी अन्यलमा पारेको थियो। यसपटकको एकताको बहस विगतभन्दा फरक हुने कि नहुने भन्ने प्रश्न अझै अनुत्तरित छ। सरकार विरुद्धको असन्तुष्टिले वाम शक्तिहरूलाई सधैँ नजिक ल्याए पनि नेतृत्वको प्रतिस्पर्धा, वैचारिक मतभेद र शक्ति सन्तुलनका कारण हालसम्म स्थायी एकता हुन सकेको छैन। यता सरकार पक्षले भने विपक्षी दलहरूको सक्रियतालाई स्वाभाविक राजनीतिक प्रक्रिया भन्दै आफूहरू जनतासँग गरेका प्रतिबद्धता पूरा गर्न केन्द्रित रहेको बताइरहेको छ। सरकारको दावी छ, भ्रष्टाचार नियन्त्रण, सुशासन र प्रशासनिक सुधारका प्रयासबाट आत्तिएका शक्तिहरू नै अहिले मोर्चाबन्दीको प्रयासमा लागेका छन्। समग्रमा सरकारको 100 दिन पूरा हुन नपाउँदै नेपाली राजनीति नयाँ ध्रुवीकरणतर्फ उन्मुख भएको देखिएको छ। एकातिर सरकार आफ्नो उपलब्धि देखाएर जनविश्वास कायम राख्ने प्रयासमा छ भने अर्कातर्फ विपक्षी मोर्चा र वाम एकताको बहसले राजनीतिक समीकरण फेरि बदलिन सक्ने सङ्केत दिएको छ। अब हेर्न बाँकी छ, यो एकताको चर्चा केवल भाषणमै सीमित हुन्छ कि नेपाली राजनीतिमा अर्को नयाँ गठबन्धन र शक्ति सन्तुलनको आधार बन्छ। हो, 3 महिना समयका हिसाबले धेरै ठुलो अवधि होइन, तर यही 3 महिनाले नेपाली राजनीतिमा दुईवटा ठुलो दृश्य एकैसाथ देखाइदिएको छ। वर्षौंसम्म सिंहदरबारको छायाबाट सत्ता चलाउने, नीतिभन्दा पहुँचलाई ठुलो ठान्ने र राज्य संयन्त्रलाई निजी स्वार्थको साधन बनाएको आरोप खेपिरहेका प्रभावशाली पात्रहरू आज कानुनी कटघरामा उभिएका छन्। हिजोसम्म सिंहदरबारका कोरिडोरमा आदेश बाँड्नेहरू आज डिल्लीबजार कारागारको हाजिरी पुस्तिकामा नाम लेखाइरहेका छन्। अर्कातिर सरकारको भ्रष्टाचार विरुद्धको अभियान र सुशासनको एजेन्डाले राजनीति पनि नयाँ मोडमा पुगेको देखिन्छ। सत्ता बाहिर रहेका दलहरू फेरि मोर्चाबन्दीको तयारीमा छन्।
पटक पटक फुटेका वाम दलहरू फेरि एकताको भजन गाउँदै माला जप्न थालेका छन्। बाँकी तपाईँ हाम्रो निगरानी त निरन्तर रहनेछ। हवस् त, आजका लागि कार्यक्रम खबर अन्वेषण यति नै। यदि तपाईँ कुनै समस्यामा पर्नुभएको छ वा तपाईँसँग कुनै सूचना छन् भने निसङ्कोच स्क्रिनमा देखाइएको सम्पर्क नम्बरमा पठाउनुहोला। सामाजिक उत्तरदायित्वसहितको निष्पक्ष पत्रकारितामा हामी निरन्तर केन्द्रित रहनेछौँ। आजलाई हामी सबै बिदा भयौँ। नमस्कार।